हेलो साथीहरू, नमस्ते।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थे।
सेवा भन्न चाहन्छु, मेरो न्यू ब्लगमा हजुरलाई स्वागत छ।
हेर्नुहोस् है।
हजुरलाई आज चाहिँ काठमाडौँको गल्लीहरू माथि माथि बुढानीलकण्ठतिर जाने विचार गरेको हामी चाहिँ जाँदैछौँ।
ए ल,
हजुरलाई बाटो जाँदैछु।
कस्तो कालो रहेछ बाटो यार।
यसरी हामी कालो बाटोमा छौँ। त्यति बेला चाहिँ मेरो प्यारा प्यारा साथीहरू गइरहेका छौँ। बाटो भित्रपट्टि जाँदैछौँ है साथीहरू।
बाटो त डेन्जर।
यसै अवसरमा पनि हजुरहरूलाई म आज चाहिँ काठमाडौँ गएको
आइतबार
न्यू भन्ने काठमाडौँ
ल, ए त्यो पार्किङ
बाटो पनि अलमल्ली कता जाने के गर्ने भन्ने कुराहरू हामी फर्स्टचोटि गएको, तर हामी चाहिँ रङ बाटो गइहालेछौँ।
जान्छ नि गाडी। हस् हुन्छ। आऊ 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 आऊ, ल टेक केयर।
हुन त अहिले आयो भने चाहिँ आयो आयो भन्छ, एकदम रमाइलो यो समयमा।
बिस्तारै हुन्छ है, बिस्तारै।
अनि हामी चाहिँ रङ बाटो गइहालेछौँ साथीहरू, हेर्नुहोस् त, रङ बाटो गइहालेछौँ।
हिजो एस ए
अनि यता पनि छ त बाटो त मजाको होइन होला, यता पो होला,
त्यहाँ एकचोटि बिर्साएर साथीहरूलाई त्यहाँ मान्छे हाम्रो अरू साथीहरूलाई सोध्ने क्रम भयो त्यो ठाउँमा कता जाने भन्ने कुराहरू।
यता होला हौ।
बाटो बन्द छ अरे हौ।
अनि हामी चाहिँ यता जाने रहेछ त्यो ठाउँमा। फेरि हामी चाहिँ झरेर यता जाने भन्ने विचार भयो मनमा। अनि हामी चाहिँ फर्स्ट यता हाम्रो रहेछ बाटो, सही बाटो यता रहेछ भन्ने कुराहरू भयो। अरू साथीहरूलाई सोद्धाखेरि साथीहरू यस्तै छ, कहिलेकाहीँ रमाइलो गर्नैपर्छ यो समयमा है।
हामी चाहिँ घुमाउनु गएको, बाटो बन्दैछ अरे हौ गाइस। मेरो दर्शक महानुभावहरू, मेरो प्रिय मित्रहरू, मेरो साथीहरू,
कति दिन पो बाँचिन्छ अब संसारमा, गइरहन्छ। घामको जस्तो जिन्दगी, पानी जस्तो बाफको जिन्दगी जस्तो हामीले गरेको छौँ साथीहरू, होइन र?
यताबाट फेरि जाने भन्ने कुरा सुन्यो, अब यताबाट जान्छु ल फेरि हामी।
अनि अब हामी चाहिँ गएर माथि बसिरहेका थियौँ।
यो चाहिँ काठमाडौँको टक्क डाँडा डाँडाहरू देखाइरहेको छु।
ठुला ठुला पहाडहरू हेर्नुहोस्, ठुला ठुला जङ्गलहरू काठमाडौँको माथि माथि रहेछ नि हौ साथीहरू। हेर्नुहोस् त, मुनतिर काठमाडौँ है, मुनतिर काठमाडौँ सहर हो, माथितिर ठुला ठुला जङ्गलको पहाडहरू।
कता यसो पाउँछ
यसरी साथीहरू यस्तो दामी रहेछ। यो समयमा चाहिँ हामी गयौँ, साह्रो साह्रो राम्रो साथीहरू।
अहिले चाहिँ के को सिजन हो त? गफ दिएको मामा, अहिले काफल हुन्न रे, अहिले काफलको सिजनै अहिले हो।
काफल? के भयो यार? हाम्रो टपले बिगाऱ्यो क्या भिडियो नि। हजुर हो र,
माथि हेर्नु कस्तो दामी छ, उँभो सिन निकाल्नु त।
आम्मै
जहिले के भएको?
भाइ
जहिले के भएको?
ल आज भिडियो मात्रै गरेर जानुपर्छ हौ। फुक्क यार।
जहिले सिँढी उकालो एकछिन यसो एक्सर्साइज गरेर आउने, उकालो हिँडेर एकछिन।
आम्मामा काठमाडौँ यार दामी रहेछ।
यहाँ माथि कस्तो दामी देख्यो।
हेलो भाइ,
बेला नकुबेला भयो के हाम्रो फेरि।
के छ? ठिक छ।
दामी काठमाडौँ सहरै दामी, झन् मलाई घुम्न चाहिँ झन् दामी लाग्छ।
अलिक खल्लो भयो है, ढिलो भयो। आम्मामा तल्लोपट्टि चाहिँ के हो? टक्क उता एकछिन ल, हामी जाउँ एकपट्टि डाँडामा। एकछिन ल, यहाँ डाँडा बनाऊ एकछिन है, यस्तो डाँडामा। ल है, यो चाहिँ यस्तो दामी ठाउँ रहेछ, तपाईँहरू पनि आउनुहोस् घुम्नु। वाह क्या सुन्दर सहर।
काठमाडौँ। यता पनि घर छ। यो सिधी सिधी पल्लो घरमा जाँदो रहेछ। यो घामले के देख्छ हेर न यस्तो।
यस्तो आउँछ।
लेन्सहरू खतम यहाँ।
क्या रातो निकाल्दै कसम भो बनाउँदिनँ यार।
खासमा भन्दाखेरि हामी घुम्ने चाहिँ ठाउँ भनेर आएको थियौँ माथि काठमाडौँ जाने।
यस्तो दामी देखिन्छ डाँडाहरू।
यो ठाउँमा चाहिँ सबै समयको अभावले गर्दाखेरि
ल है हेर्नुहोस् है गाइज, यस्तो दामी छ। आकाश पनि सफा भएर जग्गा चाहिँ पानी पर्नु परेर खतम भयो।
घुम्न पनि पाइनँ साथीहरू एकदम। तर ठिक छ, भित्रभित्र जान नपाए पनि बाहिर बाहिरबाट राम्रो दृश्यहरू राम्रो रहेछ घुम्ने ठाउँ चाहिँ साथीहरू।
अहिले चाहिँ यस्तो छ है। तपाईँहरू पनि आउनुहोस्, घुम्ने इच्छा छ भने। ठुलो ठुलो जग्गा छ।
तपाईँहरू पनि जानुहोला यो ठाउँमा है।
वाउ,
कतिजना जानुभएको छैन, कतिजना जानुभएको छ, ठिक छ।
कहाँ
तर फर्स्टचोटि जानेहरू चाहिँ जानुहोस्, राम्रो रहेछ।
देख्नुभयो प्लेन?
समयमै जाँदा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुराहरू।
काठमाडौँ सहर कति रमाइलो लाग्छ। काठमाडौँ सहर।
या काठमाडौँ सहर।
अनि खुल्ला भनेको होइन,
मामा गएर त्यो गेटमा गएर यसो हेलो गरेर आउने हो त।
जाउँ
लु हिँड्नु जाउँ, सिँढी जाउँ। लु हिस्साले हडबड लाग्छ के।
चाहिनेलाई हल्लियो क्या यार लेन्स। वाह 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 वाह, क्या बात है।
लु लु मामा माथि कम्पिटिसन।
अच्छा
अरे लानु हुने मामा भोलि।
हजुर, भोलि जाने नि खान्छ हाइट। अब फेरि नेक्स्ट टाइम आउँछु नि हामी,
छ्याउ, अब त कहिले आउनुहुन्छ र?
आउँछु नि भान्जी, हामी माया मार्दैनौँ नि काठमाडौँलाई। वाह वाह, के आयो यार यो
मार्नु त हुँदैन नि। अब कस्तो
साह्रो उकालोले।
हालत चाहिँ कस्तो भइरहेछ। दुखीमा त झन्डै मऱ्यो हौ। ल हेर ऊ माथि टुप्पा, त्यही हेर्न आएको होइन। म भ्लग गर्छु आजदेखि। ल ल
अब सुरु सुरुमा के गर्ने भित्र यस्तो रहेछ दामी। समयको अभावले गर्दाखेरि खतम बनायो नि।
ए ल ल ग्यामचेन गुन्जा।
भर्खर बाटो बनाएको अवस्था यसरी माथि जानको निम्ति।
हेलो गरिदिनुहोस् भान्जी। ए ल ल हुनुहुन्छ दाइ।
हेलो भारी भाइ, आची।
अनि यता हुनुहुन्छ को हो तपाईँ? म तपाईँको दाइ भन्नु न। तपाईँ को हो? अहिलेसम्म बोलेर सको सको सत्यनाश।
ए खतम भयो, खतम भयो।
त्यसले यो पार्ट सिकाएको हो कि साथी, तेर्सोले बनाउनुपर्छ भिडियो जहिले पनि तेर्सो।
ल मेरो ठाडो थियो अघि, मैले तेर्सो बनाएछु। ल ल बुहारी भिडियो गर्नुभएको थियो बुहारीले।
अघिको यो
यस्तो दामी छ बाटो, हेर्नुहोस् मेरो प्रिय मित्र गाइजहरू।
ला छिरी पठाउनु भयो, गेट फोडेर छिर्नु भयो कि के हो?
काठमाडौँ कता गयो एकजना भाइ?
यहाँ माथिबाट जाने बनाएको रहेछ कि खासमा। वाउ वाउ,
आज थोरै बहुत समय अरे,
दामी छ नि माथि त। अब मामा अर्को फेरि छिटो आउनु ल।
अब फेरि चाहिँ छिटो नेक्स्ट टाइम छिटो अब चाहिँ।
हिँडेर आउनु न बिहान, अनि बिहान हिँडेर आउनु न खाजाहरू लिएर।
हेलो भाइ, कता हराइयो? ए कस्तो ह्यान्डसम देखेको यार। ए
अझै चस्मा लाउनु बाँकी नै छ।
ल ल ल, आमामामा, ल ठिक छ।
हजुरहरूले टिकटकमा देख्नुभएको होला कतिले है। अनि यहाँभित्र चाहिँ साइकलिङ गर्दै रहेछ, साइकलिङ गर्ने एउटा ठाउँ रहेछ।
यस्तो थियो भित्र चाहिँ खेल दामी थियो। समयको अभावले गर्दाखेरि हामी ढिलो आइपुग्यो,
यहाँ पनि
साह्रै दामी, साह्रै दामी।
खतम भयो नि।
साइकलको यहाँ हेर्नु न, यहाँदेखि साइकलिङ गर्नु।
योबाट चाहिँ साइकल गरेर जाने ठाउँ तपाईँ हामीले कतिपय देखेको थियौँ नि है।
बसेर
यो साइकलबाट कुदाउने, यहाँदेखि पर पल्लोसम्म
साइक्लिङ रहेछ यहाँ। अँ यही हो।
मान्ने भन्नु जस्तै थियो भाइ,
जाने, पल्लोदेखि ओह्राउने हजुरलाई टिकटकमा देख्न पाएको छ।
अब चाहिँ म क्यामेरा
खतम भयो खतम।
अनि ठाउँ चाहिँ यो रेली चाहिँ यहाँ रहेछ भन्ने कुराहरू हजुरले देख्न पाएँ, हजुरले देखाउन पाएँ।
ए अहिले चाहिँ बुझियो, साइकल टक्क चढेर चाहिँ नि डोरी डोरी टिकटकबाट हेरिदिन्थ्यो बेसी है।
यस्तै रहेछ साथीहरू है।
टिकटक लाइन त यहाँ पो रहेछ, पल्लो घरमा चाहिँ जाने रहेछ क्या। ऊ पल्लो टक्कै घरबाट साइकल दुई स्टेप रहेछ। यता चाहिँ समयले पुगेन, बन्द भइसकेको अवस्था। के गर्नु हौ, यस्तो छ, दामी दामी छ नि हौ बस्ने ठाउँ, के गर्ने। होस्, अब फेरि नेक्स्ट टाइममा हामी आउनेछौँ। अब भित्रमा अझै रमाइलो थियो होला। गुम्बा यस्तो छ भित्र, हेर्नुहोस् है मित्रहरू। घामको टपले देखिएन हौ राम्रै, यो घामको टपले देखिएन मित्र, सबै खतम भइरहेछ है। लेन्स बिगार्छ भयो मोबाइलको। डाँडामा छ है, फोटो सेसन भइरहेछ त्यता। वा वा वा, क्यामेराम्यान कस्तो छ फोटो?
म च्याएर हेर्दैछु।
ए ठिक छ, ल ठिक छ है।
ठ्याक्कै
माथि हेर्नुहोस् है, टपमा चाहिँ घर दामी बनाएको छ,
खिचिदिनु न हाम्रो यो यहीँ बस्थे।
यस्तो छ है। ए कति राम्रो।
टिलिक्क परेको।
दाजुलाई लगिसके, दाजुलाई लगिसके।
हेर्नु न त्यहाँनिर देवर भाउजूको त्यहाँ खतरा जाँदैछ।
ठिक छ ल है बहिनी,
राम्रो ल्याउनु है, राम्रो। के भन्ने हो? दाइ ननिकाल्नु।
ठिक छ ठिक छ। वा वा, ठिक ठिक।
आयो दाइ। माथि हेर्नु न
रातो भाले लोकल।
दाइ, ऊ भयो हौ।
हजुर।
माथि।
ओहो यार, ओ क्युट क्युट, के छ खबर? ठिक छ। वाह वाह, कति ब्युटी हो। ल यता फेरि अर्को।
यहाँ भ्यान खाना खानेलाई चाहिँ वास्तै छैन, त्यस्तै छैन।
हेलो पप्पी, हेलो, आइज आइज, भाग छ यार। ए यो त खाना के हो? के गर्छ त्यो?
निकालेर खाएको दाइ।
खा है, खा त। मेरो भाषाले बुझ है।
अब कुरुङ कुरुङ गरेर खाँदैछ।
एयरपोर्ट
मिल्दैन होला नि।
काठमाडौँको चुच्चुरोमा पहाडमा आइपुग्यो। एकदम लोकल कुखुरा रहेछ, भाले कुखुरा रहेछ। यहाँ चाहिँ उँभो चाहिँ जङ्गल छ। हाम्रो भाइले दामी पानी खाँदैछ।
Hello. Water, water.
Water drink.
Yeah.
ए आइज आइज।
माथि जानु टपमा त नजानु भएको
टपमा टपमै राम्रो, हावामा पनि आउँछ सर।
टपमा।
अल्छी लागेर।
वाह, हेर्नु त कस्तो दामी दुवै दुवै रहेछ।
यो टपमा त बर्थडेहरू गर्दाखेरि चाहिँ
आम्मामा दाइ, ल एक पोच फोटो यहाँ थुक्क बस्ने ठाउँ चाहिँ छैन र त।
ल है साथीहरू, धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। यतिखेर हामी चाहिँ खाजा खान माथि टपमा पुगिसकेको थियौँ साथीहरू।
ल बस्नु त। ल यता हेर्नु भाइ, यता हेर त अलिक कालो छ।
अनि खाजा पनि खायौँ, भक्कु नै खायौँ साथीहरू। अनि काठमाडौँको भ्याली पनि हजुरलाई देखाउन पाएँ, थोरै
आमामामा यस्तो कालो यार।
हेर यसो
हजुरलाई यसरी नै सेयर गर्न पाएँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै माया हौसला प्रदान धेरैभन्दा धेरै गरिदिनुहोस्।
ठिक छ।
अनि लाइक कमेन्ट चाहिँ अनि
पाउने जति सबै
यस्तो दामी टपमा चाहिँ
सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न
मोमो
सिरान तलामा
चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सद्रको राई सर्च गर्नुहोस्, आइहाल्छ है।
यसो दामी भएर बसिरहेको छु खाजा।
SADRAK Sadrak Rai भन्न चाहन्छु। भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, शान्ति सुखमय बस्नुहोस् भन्न चाहँदै यहाँबाट बिदा हुन चाहन्छु।
गलेको थाकेको महसुस।
हस्त, बाई बाई।
काठमाडौँ।